त्यस्तो देखेँ कि ला हाम्रो आमा त अभर पो पऱ्यो कि भने अनि उहाँ दाजुलाई फोन गरेँ बिहानै।
यत्तिकै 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 कुरा कुरा कुरै चाहिँ यो मुखै पुगिआएको यो कुरा।
अनि दाजु त्यहाँ हाम्रो आमा हुनुहुन्छ भने, नानालाई फोन गरेँ कुमारीको आमा, नानालाई फोन गरेँ छैन भन्यो होइन।
म त दिक्क यहाँ टाउको सब टाउको दुखेको
अनि हिजो नानीहरूले उहाँ पर म त देखिनँ भन्दै थियो नि त।
मेरो लुगाहरू देऊ, म त धोई पखाली गर्छु।
अनि देखेन भन्यो। अनि त्यहाँबाट कहाँ चाहिँ गयो त भने,
मेरो बर्की यहीँ छ होला, होइन?
ल अहिले त्यहाँ बर्की त्यहीँ राखिदिएको छु भन्दै थियो।
यहीँ छ त बोजू बर्की।
होइन, ढाकाको बर्की पो छ अरे।
ए मलाई थाहा छैन, यहाँ त ढाकाको त मैले देखेको छुइनँ मैले, ढाका त मैले देखेको
बोजूले हेरिकन आउनुभयो होला नि त।
उहाँ हेरिन त्यो मुखभन्दा कन्डो धेर बोल्ने के गर्नु त्यो?
हाम्रो आमाको त्यो ढाकाको, हाम्रो आमाको सातो गएको छ हौ त्यो
चाहिँदो भन्दाखेरि मात्रै हुन्छ, चाहिँदो भन्नुपर्छ। अचाहिँदो प्र्याङ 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 प्र्याङ।
बोल्यो पनि छैन। अनि फोन गरेँ होइन बिहानै दुइटै उठेर, अनि दाजुलाई गरेँ, दाजुकोमा छैन त आमा त अस्तिको दिन पटा ए माथि
ढाकाको बर्की त्यही रहेछ त भन्छ अघि। यो हाम्रो देउरानीले बिहान झरीमा नाना मोटो काम छैन मेरो, मैलो आफ्नो घोडेर जाऊ भन्यो।
भत्ता हेर्नुलाई उता गएको थिएँ दाजु। अनि त्यहाँ अनि फेरि पर गयो।
जितेर बजारसम्म त घोडेँ अलिअलि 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 त्यहाँदेखि रह्यो।
हाम्रो आमा 2-3 दिनमा त घुमेर आउनु पर्ने, कता चाहिँ गएछ हौ भनेको त
आज हेर न, आज घरमा नपुगी कसरी लक्ष्मी पुज्ने दिन। अनि म आएको गएकै गएकै भन्दै हिँडेको।
थाहा छ भन्छ त फेरि हाम्रो आमालाई। आमा अनि त्यो हेर न फेरि कति गएर गयो हाम्रो आमा त। म त यहाँ बाटो भेट्दैछु होला, खाजा दिनु पर्यो भनेको छैन।
म त के यस्तो नि नारायण, के साह्रो मेरो कुरा गरेको।
के गरे गरे साँच्चै नै हो। हाम्रो आमा चाहिँ फेरि कुरा त होइन कि हाम्रो आमा चाहिँ हराएछ बा कता थुप्रियो होला भनेर म चाहिँ बिहान पो खोज्नु भनेको।
अनि हौ बरु खाल्डामा परेर मरेको थियो भन्नु नि हौ। हो साँच्चै बोल्दा दिक्क लाग्यो म त।
अनि भन्दै हिँड्नु परेछ नि त कहाँ।
हाम्रो आमा हरायो, कहाँ गयो गयो मात्रै भन्छ, त्यसै मात्रै भन्छ है, त्यसै मात्रै भन्छ।
भने यहाँ गएँ भन्नु नि त।
आयु घटाइसक्यो मेरो, आयु चाहिँ घटाइसक्यो,
घटाइसक्यो।
मेरो आयु घटाइसक्यो।
अब अघि सासु बुहारी पछि अघि पछि हिँडेको कि सासु यहाँ हाम्रो आमा यहाँ आयो होला भने छैन।
भनेको भनेकै भनेको उता जान्छु गेज्याङ गेज्याङ, यता आउँछु गेज्याङ गेज्याङ। ओ अघि सबिनाको आमा आएर के के भन्छ भन्छ, अब यस्तो पो अरे उस्तो पो अरे, तल घुर्यानमा पो ढाका बर्की थियो अरे, ओ के अरे नागरिकको उसको ऊ भट पट्टाहरू उ तल घुर्यानमा थियो अरे, अहिले पो टिपेर ल्याएको भन्थ्यो अरे भनेर हेर अब के बोर्नु हो त, टिपेर लगेको हो र त।
र पनि ढाक पेन्सन पट्टा यहाँ छोडेको छ
म चाहिँ कहाँ गएको कहाँ गएको भन्दै थियो कि पुगेर मात्रै एउटा कुरा गरेर पो हिँडेको।
भत्ता यता फोहोरमा उता फेरि त्यही पनि नि
म चुपो लागेर आएँ। कहाँ गएको कहाँ गएको भन्दै थियो। के म निकै बेर बस्छु नि बात मारेर, खाने बनाएको छ भने खानु दिनुपर्छ। म अहिले भर्खर राति नै हिँडेको हामी गाडीमा, खानु दिनु भने दिनुपर्छ नि, खानु दिनु भएन कि उनीहरूको कन्डोकै मात्रै कुरा खालि
दिएनन्, दिएनन् खानु
दियो यति थुपार्थ्यो। हेर्न यहाँ भुँडी ए अलिकति होइन थुपार।
मर्छ मर्छ। फेरि फेरि खोजी गर्नु त नि।
म त दिक्क पो लाग्छ। के खाएँ भने नि पानी त तातो पानी खायौँ, उहाँ
अरू अब 10-15 दिन उतै गयो भने त खोजी हुँदैन नि त। अब हाम्रोबाट गयो त म त धेर खोजी गर्छु नि त।
तातो पानी खाएँ। त्यहाँदेखि बाटोमा त्यता चाहिँ खाएँ यत्रो डोला, पछाडि 10 रुपियाँ छैन 12 रुपियाँ अरे यत्रो डोला, कुनि के को डोला हो त्यस्तो तोक्दै तोक्दै गरेको।
फेरि मैले ला आफूभन्दा ठुलो मान्छे त उही छ, अनि यहाँ यताउतिको त हाम्रो दाजुभाइ भन्ने त उही हो नि त। अब अरूले यादै गर्दैन, उनीहरूको पैसा कमाउनेमा हुन्छ नि त। अनि मलाई चाहिँ रात हाम्रो माला पनि फेरि वास्ता गर्दैन, जसुकै होस् है भन्छ।
दिक्क दिक्क दिक्क, छ्या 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 छ्या। म त यिनीहरूले नदेख्ने ठाउँमा जाने अब आउँदिनँ पनि, बस्ती हेर्नु हेर्दिनँ पनि, मलाई पनि नहेर।
अनि म चाहिँ जुसुक्कै उठेर अनि खोजी गरेको नि त। फेरि हाम्रो आमा म त जितपुर हिँडेँ भनेको भए त हुन्थ्यो नि, भन्दा भनेको होइन नि फेरि।
जहाँसुकै बरु जानु बसेर जानु राम्रो हुन्छ बरु।